अब शपथको सैद्धान्तिक विषयमै छौँ। हाम्रो कर्णालीतिर के हुन्छ भने विवाह गर्दा, बेहुला बेहुलीको विवाह गर्दा के गर्छन् भने यी 12 बाई मस्ट साँची, मुङ्गलेरी साँची, दियो साँची, यो कलश साँची, यो यज्ञ साँची भनेर विवाह गर्छन् र त्यहाँ कसम पनि खान्छन्, मलाई शपथ लिन्छन्। तर पनि उनीहरूको कसैको त्यो अब सफल हुन्छ, कसैको सफल हुँदैन। हाम्रो पनि यस्तै छ यहाँ है। अब यहाँ शपथ कुरा कस्तो हुन्छ भने सत्तामा रहँदा एउटा शपथ हुन्छ र विपक्षमा रहँदा अर्को शपथ हुन्छ। हामी देखेकै कुरा यो कुरामा पनि अब यो कुरा के हुन्छ भने मान्छेको एउटा नैतिकतासँग, मान्छेको एउटा बिहेवसँग, मान्छेको एउटा संस्कारसँग पनि सम्बन्धित हुँदो रहेछ। अब यहाँलाई म गराउँ, एउटा सम्मानित व्यक्ति, एउटा सम्मानित एउटा हाम्रो प्रधानमन्त्रीले योभन्दा अगाडि शपथ खाने बेला एउटा ठुलो एउटा हास्य व्यङ्ग्य बन्यो। अब हामीले के गर्नु पर्यो भने अब यो जे कुरा शपथ खाने हो त्यो यहीँ पास गरौँ। अब शपथ खुवाउनेले एउटा कुरा, शपथ खानेले एउटा कुरा नभनौँ। जनता भन्ने भए पनि यही लेखौँ, ईश्वर भन्ने भए पनि यही लेखौँ है। अब महामहिम राष्ट्रपतिले एउटा भन्नुहुन्छ, प्रधानमन्त्रीले एउटा भन्नुहुन्छ, अब त्यो पास पनि यही गरौँ है। नत्र हामी यहाँ कस्तो हामी व्यङ्ग्य जस्ता, हास्य व्यङ्ग्य जस्ता हुन्छौँ। सायद अहिले टिकटकको जमाना आएको भए त त्यो अहिले हामीले हेरि नसक्नुहुन्थ्यो होला। त्यसो भए हुनाले यी कुराहरूमा ख्याल होस्, हामी एउटा हास्य व्यङ्ग्यका पात्र नबनौँ। अब हामी देखिरहेकै छौँ, एकतिर ईश्वरको शपथ लेखिया हुन्छ, हामी जनताको शपथ भन्छौँ। अब ईश्वर अब्लिक जनता लेखिदिउँ अथवा जनताकोले खान सक्ने जनता खान सक्ने भने लेखिदिउँ, ईश्वर को शपथ खान्छ भने ईश्वर को शपथ खाला। त्यसो भए यी कुराहरूमा पनि ख्याल होस्।